इदं सर्वं यत्किञ्चित् जगतां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध्रः कस्यचिद्धनम्। वायुर्यमोऽग्नि वरुणः शशाङ्कः प्रजापतिस्त्वं प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृत्वा पुनश्च भूयोऽपि नमो नमस्ते। समादरणीय दर्शकवृन्द, बौद्धसंचार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीमा सदा चाहिँ यहाँहरूलाई आज पनि नमन गर्दछु। म अच्युत प्रसाद पौडेल, प्रविधि संयोजनमा हुनुहुन्छ मित्र छवि पाठकजी। आज पनि हामी विगत चाहिँ आध्यात्मिक चर्चाहरू लिएर उपस्थित भएका छौँ। आज हामी विशेष गरी संस्कार, संस्कृति, धर्म यसै विषयमा चर्चा गर्नेछौँ। पहिले त धर्म जे आफूले गरिआयो, गरिआइयो, मान्यता पुर्खाको, मान्यता अग्रजको, मान्यता हिजोको, मान्यता धरतीको, मान्यता सबैको, समाजको, पुर्खाको, अग्रजको धर्मान्तरणको काम राम्रो होइन। हामीले देखेका छौँ संसारमा जसले आफ्नो धर्ममा अडिग भएर रहेन ती बिग्रेका छन्। राष्ट्र पनि बिग्रेको छ, सुडानीहरू बिग्रिए, अफ्रिकनहरूको धोती नै फुस्कियो। यस्ता धेरै उदाहरणहरू छन्। र पछि चाहिँ के थाहा भयो तिनीहरूलाई भन्दाखेरि पछि मण्डेलाले पनि भन्नुभयो कि चाहिँ नि कुनै पनि देशलाई छिन्न भिन्न पार्नु छ भने त्यहाँको धर्म, त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको वेशभूषा, त्यहाँको लवज, त्यहाँको संस्कार भत्काइदिनुहोस्, बम प्रहार गरिराख्नु पर्दैन, त्यो देश आफै सिद्धिन्छ, कुरूप हुन्छ। त्यो देशलाई बिगार्नको लागि त्यस्तो कुनै ठुलो बम्बार्डिङ गरेर ध्वस्त पारिराख्नु पर्दैन, त्यो स्लो पोइजनले नै त्यसलाई ध्वस्त पारिरहेको हुन्छ। यो चाहिँ ठुल्ठुला युनिभर्सिटीका अगाडि पनि यो लेखिएको हुन्छ, लेखिरहेको अवस्था छ। अफ्रिकन युनिभर्सिटीमा त लेखिएको छ त्यहाँ। त हामीले मानेको धर्मलाई कुरूप हुन दिनु भएन, धर्मान्तरण हुनु भएन र हामीले दिने र हामीले प्राप्त गरेको संस्कार जो पुर्खाले हामीलाई दिएको थियो त्यसलाई हामीले आफ्नो सन्ततिलाई पनि दिनुपर्ने हुन्छ। साटासाट साटासाट भन्नाले गिभ एन्ड टेकको कुरा भन्दा पनि दिने मात्रै हो, संस्कार दिने हो। संस्कार भनेको के? सुसंस्कृत सभ्यता। फरक फरक होलान् संस्कारहरू, संस्कृतिहरू, होइन? त हामीले पुर्खाले दिएको के थियो त्यसलाई कमसेकम धरोहरको रूपमा हस्तान्तरण जरुरी छ। हामीले नास्यौँ, बिगार्यौँ, भत्कायौँ, टुटायौँ भने त्यो के हुन्छ? त्यसमा चाहिँ नि त्यो चाहिँ नि ब्रेक हुन्छ। ब्रेक भइसकेपछि के हुन्छ? धागो चुँडिएपछि फेरि जोड्न गाह्रो हुन्छ। त्यो चुँडेपछि गाँठो पर्छ, फेरि गाँठो फुस्काउन फेरि गाह्रो पर्छ। यसको अर्थ के हो भने देशको परिवेशमा भनिरहनु पर्दाखेरि अथवा व्यक्तिको परिवेशमा भनिरहनु पर्दाखेरि व्यक्तिले असल संस्कारबाट नै जीवनको आधार सहज रूपमा प्राप्त गर्न सक्छ भन्ने कुराको पहिले त्यो मनन गर्न जरुरी छ, चिन्तन गर्न, चर्चा गर्न अथवा महसुस गर्नु जरुरी छ। स्वर्णयुग भन्यौँ नि हामीले देशको प्राचीन इतिहासलाई, जे देख्छौँ हामीले अहिले कला कौशल त्यो छोडेरै गए तिनले। मल्लकालीन सभ्यतामा पनि हामीले केही हेऱ्यौँ इतिहास भने विगतले केही दिएकै देखिन्छ। हामी अहिले आधुनिक सभ्य भन्छौँ अनि हामीले चाहिँ त्यसलाई कुरूप बनाउँदै गयौँ भने भोलिको सन्ततिले त्यो चाहिँ बिर्सनेछ र कुनै एक बेला यस्तो पनि थियो रे देश, यस्तो पनि थिए रे हाम्रा अग्रज भन्ने रेको कुरा हुन सक्छ। आज त हामी प्रविधिमा उन्नत भइसकेका छौँ, सूचना प्रविधिमा लिपिबद्ध हुने अवस्था छ, सारा सेन्सिटाइज कम्प्युटराइज्ड सारा संसारलाई देखाउने भइसकेका छौँ भनिसकेपछि हामीले संसारलाई चिनाउने वैदिक राष्ट्र, संसारलाई देखाउने धार्मिक संस्कार, संसारलाई चाहिँ मान्यता दिलाउने प्रकृति पूजक, कि हाम्रा आज विज्ञानले चमत्कार गरेर चन्द्रमामा पुगिरहेको अवस्था छ भने, विज्ञानले चमत्कार गरेर सूर्यलोकको अध्ययन गर्दैछ भने, हामीले हाम्रा हिजै हाम्रा अग्रजहरूले त्यसको विश्लेषण गरे र हामीलाई त्यसलाई चोखो राख्नुपर्छ भनेर पूजा गरेका छन् नेपालीहरूले भन्ने कुरा संसारलाई हामीले देखाउनु पर्ने जरुरी छ। देखाएर मात्रै पुग्दैन, मनन पनि गर्नु जरुरी छ। हाम्रो संस्कार के हो? नेपाली भनेर चिनिने कसरी? शिरमा टोपी छ कि छैन? शिरमा अथवा शरीरमा लबेदा सुरुवाल छ कि छैन? अथवा हामीले कतै चाहिँ नि पराया संस्कृतिलाई पनि हुर्काइरहेछौँ कि धेरै? जन्मोत्सव गर्दा हामीले के गरिरहेछौँ? जन्मोत्सव गर्दाखेरि हामीले गर्नुपर्ने संस्कार भनेको बत्ती बाल्ने हो, मार्कण्डेय आदि अष्टचिरञ्जीवीको पूजा गर्ने हो, नवग्रह आदिको चाहिँ ध्यान गर्ने हो, जप पाठ पूजा गर्ने हो र वेदका ऋचाहरू गन्काउने हो। शङ्खको आवाज र घण्टको आवाजले रोगका कीटाणुहरू मार्ने त्यो क्षमता छ भनेर आज पश्चिमाहरूले अध्ययन गरिरहेछन्। वेदको मन्त्रमा त अहिलेको आणविक त्यो यन्त्र शक्तिभन्दा पनि बढी छ शक्ति भन्ने कुरा अहिले पश्चिमाहरूले अध्ययन गरिरहेछन्, परीक्षण गरिरहेछन्। जसलाई अ उ म ओम भन्यौँ हामीले, विज्ञानले आज इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनिरहेको अवस्था छ। भनाइ फरक होला, तर जे थियो हामीसँग र जे छ हामीसँग त्यो थिएन, छैन अरूसँग आज, हिजो पनि थिएन। त्यसैले हामीले हाम्रो सन्ततिलाई केही छोडेनौँ भने सन्ततिले हामीलाई धिक्कार्ने छन् कि हाम्रा अग्रजको पुस्तक, अग्रज पुस्ता कहाँ थिए, के थिए, लिपिबद्ध गराएर दिन सकेनन् भन्ने उनीहरूलाई पश्चाताप हामीलाई दिलाउन सक्छन्। त्यसकारण संस्कृति जहिले पनि हस्तान्तरण जरुरी छ। मौलिक संस्कृति, मौलिक धर्म पनि जरुरी छ हस्तान्तरण गर्नुको लागि। यसमा परिष्कार गर्नुपर्छ भने त्यस्तै समूह अथवा आबद्ध भएर त्यसलाई के परिष्कार गर्नु, त्यसको कलियुगको अवस्था अनुसारको हल्का परिमार्जित गर्न सक्ने अवस्था होला, तर त्यसको प्राण नै मर्न चाहिँ दिनु हुँदैन। फेरि धर्मको प्राण निष्प्राण भइदियो भने सबैतिर खल्लो हुन्छ, देवताले पनि हामीलाई माफ दिँदैनन्। त्यसैले गर्दाखेरि हामी बाँचौँ हाम्रो इच्छा अनुसार। 100 वर्ष त कलियुगले दिएकै हो। र कसरी बाँचौँ भन्दाखेरि वसुधैव कुटुम्बकम, कुटुम्बलाई हामी कति माया गर्छौँ, आफन्त आयो भने, अतिथि आयो भने कति सेवा गर्छौँ। वसुधाभित्र भनेको पृथ्वी तलभित्र रहेका सबै व्यक्तिहरू उत्तिकै हुन्। अतिथि देवो भव भनिन्छ। तर त्यस्ता अतिथि जसलाई तपाईँले भित्र्याउनु भयो, उहाँसँग अँगालो मार्दै हुनुहुन्छ, उहाँसँग फोटो खिचाउँदै हुनुहुन्छ, उहाँसँग अब आफ्नो संस्कार भुलेर टाईको संस्कृति, आफ्नो संस्कार भुलेर नेपालीपन जहाँ थियो, शिरको शोभा टुपी पनि हटाएर, टाउको शोभा टुपी पनि हटाएर, निधार भनौँ ललाट जहाँ ईश्वर बस्दछ त्यसको शोभा निधारमा टीका पनि हटाएर, टाई पनि माने टुपी पनि हटाएर, टोपी पनि हटाएर तपाईँ आफ्नो नेपाली तो वितरित गर्दै हुनुहुन्छ भने नेसनल आइडी भनेको के हो? राष्ट्रिय परिचय भनेको के हो? राष्ट्रिय परिचय भनेको राष्ट्रको परिचय हो र राष्ट्रवासीको परिचय हो भनेपछि तपाईँले आफ्नै परिवेशको परिचय दिँदा के हुन्छ? कि तपाईँले परिचय पत्र बनाउन जानुभयो, टिका पनि पुछ भन्नुभयो, सिन्दुर पनि पुछ भन्नुभयो, तपाईँले टोपी पनि हटा भन्नुभयो, दौरा सुरुवाल लाएर नआइज भन्नुभयो। महिलाको पहिरन के थियो? नेपाली भनेर कसले चिनाएको? आज नेपालीको शिरमा वर्षमा एक दिन, त्यो पनि लाउनु नपर्नेले लाइदिएर दिवस मनाउँदैछौँ हामी, टोपी दिवस हो। र यो दिवसको अर्थ, दिवस भने के? कुनै घटना, कुनै परिवेशको सिर्जना, कुनै कुराको आरम्भ, कुनै कुराको जन्म अथवा त्यसको छाप जुन छोडेको छ त्यसलाई अमिट रूपमा निरन्तर दिनुपर्नेको नाम दिवस, जो सुरुवात भयो। अब टोपी सुरुवात हामीले आज गरे हौँ टोपी लाउन, त्यसकारण यो चाहिँ ठिक भएन कि दिवस मनायौँ हामीले। दिवसको अर्थ के हुन्छ अथवा जयन्तीको अर्थ के हुन्छ? जो मृत भइसक्यो त्यसलाई जयन्ती भनिन्छ, जो जीवन्त छ उसलाई दिवस भनिन्छ। त्यसैले गर्दा अब हामीले के गर्यौँ गरेनौँ त्यो आफ्नो विषय छ। वर्षमा एक दिन हामीले आफ्नो राष्ट्रिय पोसाक शिरमा रहने कुरा, सगरमाथा झैँ उच्च रहेको नेपाली शिरमा राख्नुपर्ने टोपीलाई हामीले के गर्यौँ? दिवसको रूपमा मनाउन थाल्यौँ। भनेपछि हाम्रो संस्कार के भयो? संस्कार सुरम्य भएको अवस्था देखिएन। अब संस्कृति पनि त्यही हो, संस्कृतको पर्याय नै संस्कार हो। संस्कृत भने के भन्दा सुसंस्कृत, परिष्कृत, परिष्कृत, सुसंस्कृत, सुसंस्कार। यो चाहिँ के हुन्छ भन्दाखेरि 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 100 वर्ष हुनसक्छ देशको उत्थानदेखिको संस्कार निरन्तरता, इतिहासको निरन्तरता, पुर्खाले हिजो के गर्यो, आज के गर्दैछ, भोलि के गर्ला, त्यसको अमिट छाप, निरन्तरता, हाम्रो संस्कारको निरन्तरता के चाहिँ नेपाली संस्कार, नेपाली संस्कृति के रहेछ भनेर आज भोटो जात्रा हेर्न विदेशीहरू आउँछन्। किन राखेको हामीले त्यो संस्कार? टोपी खोलिसक्यौँ, दौरा सुरुवाल पनि खोलिसक्यौँ, अब के के नचाहिँदै दिवस मनाउँछौँ भनेर हामी सडकमा पनि उत्रिरहेछौँ। हामीले भोटो जात्रा देखाउन चाहिने विदेशी बोलाउने, कुमारीको जात्रा देखाउनलाई चाहिँ विदेशी बोलाउने, इन्द्र जात्रा देखाउनलाई विदेशी बोलाउने, हनुमान ढोकादेखि लिएर सारा कला कौशलहरू हिजो पुर्खाले छोडेको कला कौशलता देखाउनलाई हामीले त्यसबाट आर्जन डलर कमाउनलाई पर्यटक किन भित्राइरहेको छौँ हामीले? हामी कहाँ 10 लाख पर्यटन के को लागि आउँछन् भन्दा नेपाली संस्कृति, नेपाली संस्कार, नेपाली खाना, नेपाली चुलो, नेपाली पहिरन, नेपाली पोसाक, नेपाली धर्म, नेपाली कर्म। आज तपाईँ दोलखाको भीमसेन, पशुपतिको, काठमाडौँको पशुपति, विश्व सम्पदा सूचीमा परेको बौद्धनाथ क्षेत्र स्वयम्भू आदि, दरबार स्क्वायर पाटन भक्तपुर हनुमान ढोका आदि, चाङ्गु नारायण, चम्पक नारायण, बुढानीलकण्ठ नारायण आज र तमाम देशभरि भएका चाहिँ ती मठ मन्दिर देखाउनु हुनुहुन्छ, देखाइरहनु भएको छ। र पर्यटकहरूले यहाँ चाहिँ नि त्यो आत्मिक उन्नतिको लागि, आत्मिक चाहिँ नि आफूलाई यहाँ गएपछि त्यो स्थानमा पुगेपछि अति आनन्दित भएको महसुस गर्छन् कि हिमाल अन्त पनि छ नि, पहाड अन्त पनि छ नि, तर यहीँ I I photo किन खिच्छन्? पशुपतिको मन्दिरको बाहिरको यहीँ I I विश्वरूपको किन लास जलाएको आर्यघाटको त्यहाँ कुहिरेहरूको भिड देखिन्छ। संस्कार पृथक छ नि हाम्रो नेपाली संस्कार। त्यसकारण यसलाई मिसमास गरेर डढ्न मर्न दियौँ हामीले यदि भने त्यो निष्प्राण हुन्छ राष्ट्रियता। किन? राष्ट्रियताको मूल राष्ट्रियता रूपी गाडीको मूल पाङ्ग्रा भनेकै, चक्का भनेकै धर्म, संस्कृति, संस्कार, सभ्यता हो। त्यसको अलग हुन्छ, एउटा कुनै विशेष देशको एउटा अलग होला, हाम्रो अलग होला, अरूको अलग होला। अब कति हामीले पुस्तान्तरण गर्न सक्यौँ सकेनौँ, बरु छातीमा हात राखेर यसलाई मनन गर्नुपर्ने बेला अहिले आएको छ। हाम्रो कला कौशलतामा बिगारपन ल्याएका छौँ कि, त्यसलाई मास्न पो लागिरहेका छौँ कि, अथवा जुन स्थापित मठ मन्दिरकै परिवेशमा बसेर त्यहाँ समिति बनेर त्यसलाई व्यापार पो गरिरहेछौँ कि हामीले, कि भक्तहरू त्यहाँ आउँदाखेरि अझ शोषित भएको अवस्था छ कि, पैसा आर्जन गर्ने मात्रै त्यसलाई बाकस थापेर बनाइएको अवस्था छ कि, अथवा कुनै मठ मन्दिरमा जाँदाखेरि एउटा बाइक अथवा गाडी लिएर जाँदाखेरि पनि त्यहाँ पार्किङ शुल्क अनेकानेक, टोयलेट शुल्क अनेकानेक, अनि त्यहाँको चाहिँ नि शुल्कहरू चाहिँ नि कतिपय गोकर्णमै देखेको छु मैले आफूले प्रत्यक्ष। श्राद्ध गर्न जाँदा पनि पैसा उठाउन आउँछ, पिण्ड चलाउन जाँदा पनि पैसा उठाउन आउँछ। कसले पठायो भन्दाखेरि समितिले पठायो। यस्तो थिएन हिजो, यस्तो थिएन चलन। समिति व्यापारिक भयो कि समितिलाई तलब दिनु पर्यो रे, समितिमा बस्ने पदाधिकारीहरूलाई के त उनलाई भरण पोषण गर्नु पर्यो रे। अब जुन नगरपालिकाको नाम नै जुन देवताको स्थानबाट तय भएको छ, जस्तै उदाहरणको लागि यो बौद्धसंचार टेलिभिजनको परिसर गोकर्ण क्षेत्र पनि हो र बागमतीको शिरभाग पनि हो र गोकर्णेश्वरको नामले नै के गरेको छ, त्यो त्यहाँको क्षेत्र विकसित छ, त्यसको नामले पर्याय बनेको छ, नगरपालिका पनि त्यसैको नाममा छ। भनिसकेपछि गोकर्णेश्वर भगवानको आस्था मर्ममा प्रहार हुने गरी र त्यहाँ आउने भक्तको तीर्थालुको मर्ममा प्रहार गर्ने गरी हामीले खर्च वर्चको नाममा व्यापार गर्न लायौँ, जोहो गर्न लायौँ भने के हुन्छ? आस्था घटेर जान्छ, त्यो संस्कार के हुन्छ, लोप हुन्छ। सबै मानिस टन्न थैलीमा पैसा लिएर आउँछन् भन्ने होइन, यद्यपि त्यो आवश्यकता पर्ला केही हदसम्म, तर चाहिँ के त भन्दाखेरि कतिपय अर्थमा चाहिँ नि अलिकति व्यापारीकरण भयो कि पैसा नै पैसा सबैतिर चाहिँ नि त्यो चाहिँ पैसाको उल्झन नै आइरह्यो कि भन्ने चाहिँ नि आम जनमानसमा छ र केही हदसम्म मैले प्रत्यक्ष अनुभूति पनि गरिरहेको छु। हाम्रो कार्यक्रमको उद्देश्य धर्म, अर्थ, काम, मोक्ष, मानव हित र खास गरी संस्कृति, सुसंस्कृत संस्कार, सुसंस्कार र यो चाहिँ नि आध्यात्मिक पाटो हो। हामी बाँच्छौँ 100 वर्ष र वसुधैव कुटुम्बको नाताले र यो चाहिँ नि शास्त्रले के बताएको छ उपनिषदले भनेदेखि कर्म गरेर 100 वर्ष बाँच, निष्फिक्री बाँच, किन कलियुगको आयु 100 वर्ष नै हो। तर त्यो सम्भावना छ र अहिले देखिएको छैन। सक्रिय जीवन त त्यति भयो जस्तो लाग्दैन। हाम्रो विधि व्यवहारले आफैलाई क्षीण गराइरहेको अवस्था छ। र शास्त्रले के बताएको छ भने कुर्वन्नेह कर्माणि जिजीविषेत शतम समा भनेको छ। कर्म गर्दै गर्दै 100 वर्ष बाँच सम्भव छ। जति बाँच सक्रिय रूपमा बाँच, जति बाँच धर्म नछोडी बाँच, जति बाँच संस्कृति पूर्ण भएर बाँच, जति बाँच प्रफुल्लित भएर। अब धर्मलाई मासियो, काटियो, छाँटियो, अनि अब धर्मान्तरण गरियो। आज अफ्रिकनहरूले दुःख पाएको केस थाहा छ, सुडानीहरूले दुःख पाएको केस थाहा छ हामीलाई, र कतिपय अर्थमा विदेशीहरूले धर्म छोडेका छन्, आफ्नो धर्म जसले चाहिँ नि तिनलाई अनेक अनेक समस्या परिरहेको अवस्था छ। हाम्रो देशमा धर्म थियो हिजो, होला आज पनि, तर यसमा धेरै शङ्का उपशङ्काहरू आइरहेको अवस्था छ। त्यसैले हाम्रो मौलिक धर्म संस्कृति हाम्रो मर्न दिनु हुँदैन। यो व्यक्तिको काम हो सुरक्षित गराउने, समाजको, समुदाय समूहको, र धेरै काम राष्ट्रको हो, राज्यको हो, सरकारको हो। जुन सरकार जुन संस्कृतिको पर्याय भएर बसेको छ उसले संरक्षण गर्ने दायित्व पनि उसैको हुन्छ। त्यसकारण आज त्यो पर्यायमा त्यो संरक्षकत्व कसैले लियो होला, हिजो अरू कसैले लियो होला, भोलि कसैले लिएला, त्यो स्थिर हुन्न। त्यस कारणले गर्दा यसलाई आफ्नो सके त्यसलाई अझ प्रवर्धन गर्दै जाने, एक्सटेन्ड गर्दै जाने, त्यसलाई चाहिँ बुट्टा भर्ने कामहरू चाहिँ गर्दै जाने, बढाउँदै जाने कि अपुग भएका कुराहरूलाई त्यसमा जोडजाड थपथाप गर्ने जाने, तर भत्काउने, टुटाउने, यसलाई चाहिँ नि सिद्ध्याउने काममा हामी आफै लागेका छौँ कि कतै।
त्यसको लागि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अब यो चाहिँ के त भन्दाखेरि पुस्तान्तरण, पुस्तालाई संस्कृति संस्कार बुझाइएन भने हाम्रो कुनै रहनुको अर्थ पनि रहन्न। पुस्ताको कुलदेवता के को लागि भन्ने, पितृदेवता के को लागि भन्ने, सबै स्वच्छ भयौँ, पश्चिमाहरूले जे पनि गरे भनौँ भनेदेखि अब हाम्रो राष्ट्रको त्यो विशेषता नै होइन। अब आवश्यक पर्ला घुमफिर त्यहाँ गर्न जानु पर्ला, उनको चाहिँ नि सामिप्यमा हाम्रो विकासको क्रमलाई अगाडि बढ्ला त्यो। तर अरूको हस्तक्षेपमा हाम्रो कला कौशलता, धर्म, संस्कृति, संस्कार मर्न दिनु हुँदैन। उनीहरूको विभिन्न इच्छाहरू हुन सक्छन्, त्यो इच्छालाई हामीले बुझ्न सक्नुपर्दछ कि हामीले उनीहरूको इच्छा पूर्ति हेतु हाम्रो आफ्नै सर्वनाश गरिरहेछौँ कि हामीले आफ्नो धोती फुस्काइरहेछौँ कि हाम्रो गौरवलाई बिर्सिरहेछौँ कि हाम्रो अस्मितामाथि आँच आइरहेछ कि। हिजो जनकले चाहिँ नि राज्य गरेको देश हो हाम्रो। आज पनि विवाह पञ्चमी मनाएर जानकी विवाहको चाहिँ हाम्रो परम्परा बाँकी नै छ। हामीले पशुपतिनाथ शिवपुरी बसेको स्थानमा हामी बसेका छौँ। यहाँ आज मृतप्राय भइसकेका छ बागमती, विष्णुमती, इक्षुमती, रुद्रमती मृतप्राय भइसकेका छ भने हाम्रो मन पनि के छ, हाम्रो मन पनि कतै पनि चाहिँ नि अलिकति छचल्किएको अवस्था देखिन्छ। अब मन छचल्किएपछि धन पनि छचल्किन्छ, त्यो उड्छ। आज तपाईँको फुड डेफिसिटको सम्भावना हामी कहाँ छ, खाना सबैलाई पुगिरहेको अवस्था छैन, लक्ष्मीले साथ दिइरहेको अवस्था छैन, नदी नालाहरूको प्रयोग उपयुक्त ढङ्गबाट भइरहेको छैन र जसरी पनि मान्छेलाई पैसा आवश्यक परेको छ र त्यो पद प्राप्त गरेपछि त्यो पैसा प्राप्त गर्न सकिन्छ भन्ने मान्छेको मोह बढेको छ र राष्ट्रिय अस्मिताप्रति कसले ध्यान दिने हो बुझेको छैन। राष्ट्रियताको मामलाको रक्षा गर्ने काम व्यक्ति आफ्नो एक्लै मात्रै सम्भव छैन। त्यसको गार्जियनसिप कसले ल्याएको छ त्यसको काम हुन सक्छ। अभिभावकत्व कसले ल्याएको छ, घर मुलिकको घरको अभिभावकत्व लिए जस्तै गरी राष्ट्रको पनि राष्ट्र बोक्नेहरूले त्यो अभिभावकत्व लिएको नाताले त्यो देशको धर्म, त्यो देशको संस्कृति, त्यो देशको भाषा, त्यो देशको भूगोल, त्यो देशको चाहिँ नि संस्कार, सुसंस्कार, सुसंस्कारित अवस्था अझ सके बढाउने, त्यसलाई कुठाराघात गर्न दिनुहुन्न, भत्किन दिनुहुन्न। भत्की टुट्या छ भने बरु निर्माण प्रवर्धन गर्नु चाहिँ पर्दछ। कर्म गरेर सयौँ वर्ष बाँचे हाम्रा पुर्खा, त्यसकारण तिनीहरू के थिए भन्दाखेरि कर्मको साथसाथमा तिनले धर्म पनि गरेका थिए र हामीलाई यो चाहिँ नि यो देश सुम्पन उनीहरू सफल पनि भए। देश भनेको भूगोल मात्रै चाहिँ होइन, राष्ट्रियता भनेको केवल माटो मात्रै चाहिँ होइन, माटोलाई जीवन्त गराउने संस्कृतिको काम हो, संस्कारको काम हो। यहाँ आत्मिक उन्नति यहाँ पुगेपछि पश्चिमाहरू अथवा विदेशीहरू यहाँ डलर खर्चेर किन आउँछन् भन्दाखेरि यो देश भनेको पुराणले धर्मशास्त्रले बताएको स्वर्ग रहेछ र यहाँको हिमालमा शिव रहेछन्, पार्वती रहेछन्, संसारको सृष्टिकर्ता भगवानले विराजमान गरेको क्षेत्र रहेछ यो, ईश्वर रहेछ यो, ईश्वरत्वको भूमि रहेछ यो। अब कलियुगको लागि चाहिँ नि यो देश भनेको स्वर्णिम यो चाहिँ नि रहेछ, स्वर्णिम स्थान। यहाँ घरभन्दा पनि बढी मठ मन्दिर रहेछन्, मान्छेभन्दा पनि बढी तिनको कला कौशलता शालिगहरू रहेछन्, त्यसकारण हेर्न आउँछन्। अब फोटो खिचेर लान्छन् उनीहरूले, भिडियो बनाएर लान्छन् उनीहरूले, संसारलाई देखाउँछन्। जे हामीसँग छ त्यो संसारमा कहीँ छैन, जे संसारमा छैन त्यो हामीसँग छ। त्यसैले गर्दाखेरि लाखौँ लाख पर्यटक भित्र्याउन हामीले चाहने हामीले जुन इच्छा गर्छौँ त्यो केवल पैसा देलान् भन्नुभन्दा पनि यहाँको रहनसहन, यहाँको संस्कृति, यहाँको धर्म, यहाँको संस्कार, यहाँको वेशभूषा हेर्न आउने हुन् तिनीहरू। त्यसले उनीहरूलाई प्रफुल्लित गराउँछ, आत्मिक सन्तोष गराउँछ।
त्यो गुफे युगमा ढुङ्गे युगको मान्छे त्यो कन्दरामा हेर्न जान्छ, हिमाल पहाड कन्दरा गुफाहरूमा कि हिजो कसरी चाहिँ यो हस्तान्तरण पुस्तान्तरण भएर आजसम्म रहेको चमेरे गुफा होला, के के गुफाहरू होलान्, गुप्तेश्वरहरू होलान्, त्यो हेर्न जान्छ कोइरेहरू, मधेसीहरू, के अरे भनौँ विभिन्न चाहिने देशका व्यक्तिहरू बाहिरका, होइन। त त्यसले गर्दाखेरि हामीले एउटा आन्तरिक पर्यटन पनि त्यसलाई बढावा गर्न सक्छौँ र बाह्य पर्यटनलाई पनि त्यसलाई सुरक्षित राख्नको लागि केवल पर्यटन वर्ष भनेर घोकेर मात्रै भन्दा पनि हामीसँग के भएका के भएन त्यो क्षमता नभएकोलाई पूर्ति बढाउन जाने भएकोलाई त्यसलाई अझ इन्ह्यान्स गर्ने, स्ट्रेन्थेन गर्ने, बढावा गर्ने, बढावा दिने। अब पुर्खाको अग्रजको अब अरण्यको दिवस मनाउँछौँ, अरण्यको शालिग, अब अरूको शालिग किन भत्काउने फेरि? जसले यो देश बनायो, जसले यो देशको सुरक्षा संरक्षण गर्यो, जसले यो देशको भूमि हिजोसम्म मल्ल राजाहरूले देवीको उपासना गरेर देवीसँग साक्षात्कार गर्न सक्थे, देवीसँग वार्ता गर्न सक्थे भनेको त इतिहास साक्षी छ। लिच्छवी वंश त शैवहरू एकदम धार्मिक प्रत्यक्ष देवतासँग कुरा गर्न सक्थे भनेर इतिहास साक्षी छ, पढाइएको अवस्था। र कतिपय अर्थमा चाहिँ नि हिजोसम्म पनि हाम्रो चाहिँ नि समृद्ध नै रहेको अवस्था थियो र केही मौलिकपनामा केही चाहिँ नि तलमाथि हुने अहिले चाहिँ त्यो चाहिँ नि त्यो सङ्केतहरू आइरहेको अवस्था छ। त्यसकारण गर्दा अब यो मुलुक भनेको चाहिँ नि धार्मिक मुलुक हो। यहाँ वेद छ, यहाँ चाहिँ नि पुराण छ, यहाँ चाहिँ शिव छन्, यहाँ बुद्ध छन्। अब बुद्ध हामीले यहाँ जन्मिया भनेका छौँ। अब बुद्धिस्ट राष्ट्र भनेर अर्कोले भनिरहेको छ, शान्तिको लागि उसले भन्यो ठिक छ, हामीलाई आपत्ति भएन, तर बुद्ध भूमिमै शान्ति भएन भने बुद्धको महिमा महत्त्व गाएर मात्रै हुँदैन। हाम्रो लुम्बिनी हामीसँग हुँदाखेरि, हाम्रो पशुपति हामीसँग हुँदाखेरि, हाम्रो हिमालय क्षेत्र सम्पूर्ण भाग हुँदाखेरि हामीले दिने भनेको यहाँ चाहिँ नि गुरुत्व दिने हो क्या। हामीले अरूको लिने भन्दा पनि हामीले दिने हो। गुरुले के गर्छ? जहिले पनि विद्यादान गर्दछ, यहाँको ज्ञानलाई अन्त बाँड्दछ र यहाँबाट यसरी उपासना हुन्छ। हाम्रा ऋषि महर्षिहरूले वेदको उपासना यसरी गरे, वेदको यसरी जन्म दिए, भगवान्सँग यसरी साक्षात्कार गरे। जो आज विज्ञानले भगवान पाइरहेको छैन, हाम्रा ऋषि महर्षिहरूले त भगवान उहिल्यै पाएका थिए। भनिएला भगवान पाएर के हुन्छ त, तर त्यो अरूले पनि के पाए त फेरि? भोग्य भूमि र योग भूमि र भोग भूमिमा फरक छ। हाम्रो भूमि भनेको के हो? योग भूमि हो, तपोभूमि हो। यहाँ देवताहरू मात्र बस्ने क्षेत्र हो, यहाँ राक्षसी प्रवृत्तिलाई बस्ने अधिकारै छैन। यदि त्यस्तो भयो भने उनीहरू आफै सखाप निम्ट्यान्न भएर जान सक्ने अवस्था हुन्छ। कलियुगमा तुरुन्तै देखिने हुन्छ। परिवारमा क्षीण क्षयीकरण, अब शक्ति क्षयीकरण, केही हदसम्म हामीले आफ्नो तुजुक बलको एउटा चाहिँ नि त्यो त देखिएला, तर त्यो बिस्तारै क्षीण हुन्छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि धर्मले पनि आफूले धर्मलाई नमानिसकेपछि धर्म एव हतो हन्ति भनेर भनेको छ। धर्मले पनि आफूलाई हानि गरिदिन्छ। आफूले जब धर्मलाई हानि गर्छौँ भने हामीले धर्मले पनि हामीलाई हानि गर्न सक्छ। त्यसकारण हामी केले जोगिने? हामीले चाहिँ न हामीले ठुल्ठुला बम बनाउन सकेका छौँ जोगिनको लागि, न हाम्रो चाहिँ नि सी जिनपिङले, जो बाइडेनले लिए जस्तो त्यो चाहिँ नि एकैचोटि मार हान्न सक्ने कालो ब्याग नै लिन सकेका छौँ हामीले, न त्यस्तो हाम्रो चाहिँ चन्द्रमा सूर्यमा पुर्याउने चाहिँ त्यस्तो मिसाइलहरू नै छ हामीसँग, छैन नि केही पनि। हामीसँग भएको पानी नै प्रयोग गर्न सकिरहेको छैनौँ हामीले। हामीसँग छ केवल माटो, त्यो माटोको कण छ जहाँ भगवानको विराजमान छ, त्यो हामीसँग तुलसी छ जहाँ भगवानको विराजमान छ, त्यो शालिग्राम छ हामीसँग। त्यो शालिग्रामको शीर्षस्थ भाग दामोदर कुण्ड हेर्नलाई त हामीले पश्चिममा बोलाइरहेछौँ। मुक्तिनाथ छ हामीसँग, गोसाई कुण्ड छ हामीसँग, त्यही त्रिशुली नदी बगेको हेर्न मान्छे आइरहेको अवस्था छ। त्यहीँ स्नान गर्दा शुद्ध हुन्छ भनेर हामीले भनेका हौँ, अरू बाँकी केही भनेकै होइन। त्रिशुलीलाई शुद्ध गर भनेको पर्यावरण रक्षा गर भने त हो नि। आज गुटरेस आइरहेछन् यहाँ पर्यावरण रक्षा भएन भनेर हामीले गएर उहाँ चाहिँ कति खर्बको बजेट पेस गरिरहेछौँ, यति पैसा देऊ हामीलाई भनेर।
पत्थर के अरे यो काला पत्थर भइरहेछ, सगरमाथाको हिमाल पग्लिरहेको अवस्था छ। हामीले धर्मलाई छोड्यौँ क्या, हामीले संस्कारलाई पनि छोड्यौँ। आफ्नो आफ्नो रहन सहनमा भएन, आफ्नो खानामा भएन, काँटा चम्चा नभए हामीलाई खानै मन नलाग्ने भयो। अनि पार्टीमा नगइकन कुनै दैवी कार्य नै नहुने भयो र खानपानमा शुद्धता पनि भएन। देवस्थलमा बस्ने मांसाहारी व्यक्तिहरू नै धेरै भए, दुर्व्यसन फेसनहरू धेरै भयो, कला कौशल मन्दिर मठ मन्दिरहरू बनाउने भन्दा भत्काउने धेरै भए, शास्त्र पुराणहरू चाहिँ नि एकदम चाहिँ त्यो मर्यादा गर्ने भन्दा नगर्नेको सङ्ख्या बढ्न लाग्यो। र सेन्ससले पनि जति ओमकार परिवारभित्र बस्ने नेपालीहरू झन्डै 93-94% बताएको छ, त्यो अनुसारको कर्म पनि गर्नु पर्यो र त्यो अनुसारको धार्मिक आचरण पनि हुनु पर्यो। अब ओमकार परिवार धर्म मान्नेहरूको विशेषता के हुन्छ? ज्ञानको वितरण हुन्छ पहिलो, अब शुद्धता हुन्छ अर्को, र चाहिँ के त भन्दाखेरि बोलीमा शुद्धता अनि लवाई आफ्नै पनको हुनु पर्यो नि। अब खवाई पनि के त भन्दाखेरि आफ्नो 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 पनको हुनु पर्यो। कि चाहिँ नि विदेशीले नदिएसम्म यहाँ केही पनि खान नसक्ने अवस्था भयो भने हामी गुरु राष्ट्र कसरी भन्ने, आध्यात्मिक राष्ट्र कसरी भन्ने? हिजो आज मात्रै बन्या हो र नेपालको देश। यस्तो छ, कृति सत्यपुरी गेया त्रेतायाम च तपो भने द्वापरे मुक्तिका नामना कलो नेपालीका पुरी भनेको छ। कलियुगमा 5124 वर्ष अगाडिदेखि नेपाल नेपाली न्यायन पाल्यते इति भनेर नेपाल भने तापनि त्रेतायुगमा पनि यसको नाम थियो, द्वापरमा पनि यसको नाम थियो र सत्ययुगमा पनि यसको नाम थियो, अलग अलग है। त्यति बेलादेखि निर्मित भएको यो चाहिँ नि विश्वकर्मा इन्द्रादि गरेका देवताहरूको वासस्थान। इन्द्र जात्रा किन मनाइरहेको छौँ हामीले? सत्ययुगदेखि स्वर्गका देवता इन्द्र विराजमान भएर इन्द्रकै नामबाट त्यहाँ हनुमान ढोकामा इन्द्र जात्रा भइरहेछ। अनन्त अनन्त चाहिँ नि देवताहरूको वासस्थान भनेर देवघाट भइरहेछ। देवताहरूले त्यहाँ चाहिँ आएर स्नान गर्ने क्षेत्र भएको हुनाले देवघाट भइरहेछ। जनकपुरको त विवाह पञ्चमीको चर्चा गरिराख्नै परेन। भगवान बाराहको प्रादुर्भाव प्राकट्य भएको क्षेत्र चतरा बाराह क्षेत्र, सुनसरी सप्तकोशी के हो? अब सुनै सुनको चाहिँ नि अनाज अथवा त्यो सुनै सुन वर्षा गराउने क्षेत्र सुनसरी हो। सप्तकोशीले सिञ्चित गरेको क्षेत्र, कोशीको शिरभाग भनेको त फेरि हिमाल नै भइहाल्यो। शिवपुरी जहाँ, शिव क्षेत्र जहाँ, हिमाल क्षेत्र जहाँ, शिव पार्वतीको देश हो यो। यो देश भैरव बिन्दवासिनीको देश हो यो। कामरू कामाक्षीबाट ल्याइएका देवीहरूको वासस्थान देवी हो। हिजोका कहाँ कहाँ टाढाबाट ल्याइएको भद्रकाली देवी रहेको देश हो यो। यो के तपाईँको चाहिँ नि महाभारत कालमा नै चाहिँ यहाँका राजाहरूले आफ्नो शिर छेदन भेदन गराएर भैरवको रूपमा स्थापित भएको काठमाडौँ हो। आकाश भैरव तपाईँ जानुहुन्छ, देख्नुहुन्छ इन्द्रचोकमा आकाश भैरव उत्तानो परेको टाउको छ त्यहाँ। त्यहाँ के छ त्यसको इतिहास भन्दा अघि यहाँका राजा एलम्बर जसलाई भनियो, उनले महाभारतको युद्ध हेर्न मन गरे। भगवान कृष्णलाई के थाहा थियो भन्दाखेरि अब एलम्बर त बडा शक्तिशाली छन्, यिनले कोही पक्ष लागे भने युद्ध नै चाहिँ नि पाण्डवको हार हुन सक्छ भनेर सुदर्शन चक्रले तिनलाई छेदन गरिदिए श्री कृष्णले। र अब यो छेदन भइसके शिरले मात्रै भए पनि म हेर्छु महाभारत युद्ध भनिसकेपछि यिनले टाउकोबाट चाहिँ नि टाउकोले मात्रै त्यो महाभारत युद्ध हेरे र त्यो चाहिँ नि त्यो चाहिँ नि शिर चाहिँ नि अब आएर आफ्नै स्थानमा काठमाडौँको हनुमान ढोका नजिक इन्द्रचोक जहाँ छ त्यहाँ चाहिँ रह्यो। र त्यो उत्तानो परेको शिर अहिले पनि विदेशीहरू आएर हेर्छन् र चाहिँ त्यो चाहिँ नि आकाश भैरव आकाशतिर फर्किएको छ, आकाश भैरवको नामले प्रचलित छ। त्यो बेला द्वापर युगको कुरा हो यो। भन्दा यस्ता कति छन्, कति यस्ता उदाहरणहरू। दर्शकवृन्द, आजको लागि हामीलाई समयले बिदा दिने सङ्केत गरेको छ। बौद्धसंचार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीबाट आज हामी बिदा हुन चाहन्छौँ। साथी छवि पाठकलाई धन्यवाद दिँदै म प्रस्तोता अच्युत प्रसाद पौडेल तपाईँहरूमाझ आजको लागि बिदा हुन चाहन्छु। कार्यक्रममा फेरि भेट हुने नै छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री ईश्वरार्पणमस्तु।